Namaste and welcome to yet another fantabulous episode of Coca-Cola, the evening show at 6. आउने गर्दछ every single day 6 बजेदेखि 7 बजेसम्म। Every Thursday चाहिँ I always come with a prominent guest अनि आज पनि नेपाली साङ्गीतिक क्षेत्रबाट एकदमै वरिष्ठ गायक भन्नुपर्छ उहाँलाई। उहाँको परिचय दिनुपर्दाखेरि he's been in this industry for such a long time अनि उहाँको गीतहरू जस्तै झरी परेको दिन, प्रियसीको मन जित्ने, पक्कै पनि यो गीत भन्ने बित्तिकै तपाईँले गेस पनि गरिसक्नुभयो होला। सो आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। I have none other than Babin Pradhan. Welcome to the show.
Thank you Nikita. सर्वप्रथम हिमालय टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार।
Babinji, let's talk about तपाईँको इनिसियल डेज, नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश कसरी गर्नुभएको थियो अनि त्यो बेलाको अब्सटेकल्सहरू वा दुःख, स्ट्रगललाई कसरी हेर्नुहुन्छ अहिले फर्केर हेर्दा?
अब 20-22 वर्ष जति भयो यो म्युजिकल क्षेत्रमा लागेको। त्यो टाइममा अहिलेको जति रेकर्डिङको फ्यासिलिटीहरू चाहिँ धेरै थिएन।
हजुर।
मैले फर्स्ट गीत रेकर्डिङ गर्दाखेरि 4 ट्र्याक भनेर जम्मा 4वटा ट्र्याकमा थुप्रै म्युजिकहरू राखेर गर्नु पर्थ्यो अनि अलिक गाह्रै हुन्थ्यो त्यो बेलामा। अब सङ्गीत चाहिँ गिटार बजाउनु पर्ने, बेस राख्नुपर्ने, ड्रम पठाउनु पर्ने, अब सेक्सोफोन पठाउनु पर्यो, यता गर्दाखेरि यिनीहरूले ट्र्याक ट्रान्सफर गरेर यसरी गर्नु पर्थ्यो।
हजुर।
त्यो बेलामा स्टुडियोहरू पनि धेरै थिएन, अलिक गाह्रै पिरियड थियो। हामीले जो सङ्घर्ष गरेर त्यो बेलामा गीतहरू रेकर्ड गर्थेँ।
तपाईँ यो क्षेत्रमा प्रवेश कसरी गर्नुभयो? तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्थ्यो?
मेरो खासै भन्ने हो भने मलाई सानैदेखि रहर, आफ्नै रहर थियो। मेरो घरमा त कोही पनि यसो गायन क्षेत्रमा छैन।
हजुर।
मलाई चाहिँ आफैले गीतहरू सुन्थेँ, कसरी गाउँ, अब कहाँ गएर गाउँ पहिला त होइन, कसरी गीत कम्पोज हुन्छ, कसरी अब रेकर्डिङ हुन्छ, त्यस्तो किसिमको पहिला एकदम मनमा चाहना भइरहेको थियो। अनि भन्दा भन्दै चाहिँ एउटा हाम्रो अल्फा स्टुडियो भन्ने रबिन दर्शनधारी, उहाँको कम्पोजिसनमा मैले प्रियसीको मन जित्न भन्ने फर्स्ट गीत गाएको थिएँ।
हजुर। हजुर।
मैले आफै लेखेको थिएँ। त्यो बेलामा त अब यस्तो पनि थियो, कसले गर्देला, कसले गीत कम्पोज गरिदेला, कसले लिरिक्स लेखिदेला, त्यस्तो किसिमको पिरियड थियो। तैपनि एउटा टाइम आयो, मिलेर त्यो रहर राखेपछि चाहिँ पुरा हुँदो रहेछ भन्ने कुरा त्यसै मिलेर गयो र मैले प्रियसीको मन जित्न भन्ने गीत अल्फा साउन्ड रेकर्डिङमै मैले रेकर्ड गरेको थिएँ त्यो बेलामा।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ पहिलो गीत रेकर्ड गर्दाखेरि?
यो गीत रेकर्ड भएको मेरो 1989मा रेकर्ड गरेको थिएँ। एक वर्ष त मैले घरमै राखेर सुनेँ, त्यत्तिकै हामी पनि सानै थिएँ।
हजुर।
त्यो गीत मैले अब कसरी निकाल्ने, कहाँ निकाल्ने, कसरी पनि केही पनि भएन, थाहा पनि भएन। अनि अब एउटा ट्यालेन्ट भन्ने एउटा क्यासेट निकाल्छु भनेर मेरो साथी नै हिमराज तुलाधर भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ न्यु रोडमा सिडी पसल थियो, क्यासेट पसल थियो त्यो बेलामा, सिडी त पछि आएको भयो।
हजुर हजुर।
अनि उसले चाहिँ यो गीत राम्रो छ, तिम्रो यो क्यासेटमा निकालिदिन्छु म भनेर भन्यो। मलाई पनि खुसी लाग्यो। मैले त एक वर्ष आफै सुनिराखेको एउटा मात्रै गीत थियो, आफ्नो सिडी क्यासेट निकाल्न पनि सक्ने अवस्थामा थिएन।
हजुर।
उसले त्यसमा निकालिदियो ट्यालेन्ट भन्ने क्यासेट चक्कामा, जुन थुप्रो गायकहरूको कलेक्सनमा गीत सबैले मन पराइदिनु भयो। त्यहाँदेखि मेरो म्युजिक सुरु भएको हो खास भन्ने हो भने।
राइट, सो त्यो फर्स्ट गीत रेकर्ड गरिसके पश्चात हुन्छ नि, रेकर्डिङ स्टुडियोबाट बाहिर निस्केपछि कस्तो महसुस भएको थियो तपाईँलाई?
त्यो मेरो अब सपना पुरा भयो भने जस्तो भयो। त्यो बेलामा सानैदेखि यसरी गीत रेकर्डिङ गरौँला, धेरै गीत सुन्थेँ म, ओम विक्रम विष्ट दाईको, अरुण थापाको, नारायण गोपालको, बच्चु कैलाशको, उहाँहरूको गीतहरू धेरै सुन्थेँ अनि आफू पनि गाउँथेँ। यस्तै प्रयासमा चाहिँ अब मेरो त्यत्रो सपना साकार भयो, धेरै खुसी थिएँ म, धेरै खुसी लाग्यो।
ओके, सो त्यो गीत रेकर्ड गर्नुभयो, एक वर्षपछि ट्यालेन्ट भन्नेको सेटमा पनि निस्क्यो, फिडब्याक कस्तो आयो?
हजुर,
फ्यामिलीले के भन्नुभयो, साथीहरूले के भन्नुभयो?
धेरै राम्रो, धेरै राम्रो फिडब्याक आयो। यदि त्यो गीत त्यति मैले राम्रो सफल गाउन नसकेको भए, त्यो बेलामा मान्छेले नरुचाएको भए सायद आज तपाईँसँग म थिएँ हुँदैन थियो होला, किनभने त्यही गीतमा र चाहिँ प्रेरणा पाएँ मैले। त्यसपछि चाहिँ अनि मैले एल्बम निकाल्न थालेँ त्यसपछि।
ओके, सो त्यो गीतले तपाईँलाई इस्टाब्लिस गर्यो भन्नुभयो।
एक्ज्याक्टली।
सो त्यो गीतलाई एकचोटि सम्झेर अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दको लागि।
म गिटारमा अलिकति गुनगुनाउँछु है। अब यो गिटारमा म धेरै पोख्त त होइन, तैपनि यो गीत त अलिकति गाउन सक्ला कि। प्रियसीको मन जित्न छातीभरि माया दिन, प्रियसीको मन जित्न छातीभरि माया दिन, नजानेर आज मलाई गाह्रो भयो, प्रिय तिम्रो मन जित्न गाह्रो भयो, प्रियसीको मन जित्न छातीभरि माया दिन। Thank you.
Thank you, thank you so much. That was really beautiful. So त्यो गीत रेकर्ड गरिसक्नुभयो होइन, त्यस पश्चात दोस्रो गाना कहिले रेकर्ड गर्नुभयो?
दोस्रो गाना भनेपछि त्यसपछि त हामीले त्यसपछि एउटा विष्णु श्रेष्ठ दाई हुनुहुन्थ्यो।
एल्बमै निकाल्नुभयो?
यो गीतहरू सुनिसकेपछि यो बबिनले गीत गाउँदो रहेछ भन्ने कुरा अलिकति ऊ भयो। त्यसपछि उहाँ दाईले चाहिँ मलाई नवदीप राज भण्डारी दाई हुनुहुन्थ्यो यहाँ लाजिमपाटमा, हाम्रो चाहिँ एउटा ग्रुप जस्तो भयो त्यसपछि।
हजुर। हजुर हजुर
अनि हाम्रो चाहिँ दिनरात कम्पोजिसन, लिरिक्स, कसरी राम्रो गीत बनाउने, अनि हाम्रो नवदीप राज भण्डारी पनि राम्रो कम्पोजिसन गर्नुहुन्थ्यो, विष्णु दाई पनि धेरै राम्रो कम्पोजिसन गर्नुहुन्थ्यो। अनि हाम्रो एउटा टिम जस्तो भयो। त्यसपछि हामीले त्यो बेलादेखि नै धेरै प्रयास गरेर गीतहरू बनाएको थियौँ।
हजुर
अनि त्यो बेलादेखि चाहिँ हामीले लिरिक्स क्वालिटीको लिरिक्सहरू पनि खोज्न थालेँ, राम्रो सङ्गीत कसरी हुन्छ भन्ने कुरा प्रयास गर्न थालेँ, अलिक भिन्नै खालको सङ्गीत होस् भनेर हामीले प्रयास गर्दा गर्दै मेरो एल्बम चाहिँ त्यसपछि 1993मा 10वटा गीतको एल्बम निकाल्न सकेँ त्यसपछि।
हजुर हजुर। अच्छा, 10वटा गीत। अब अहिले त सोलो ट्र्याक्सहरू रिलिज गर्ने चलन छ है, 10वटा गीतसम्म अब सबै गीत गाएर रेकर्ड गरेर सबै गरेर रेडी पारेर क्यासेट आयो होइन, त्यो मार्केटमा गयो, त्यसपछि कतिको डर लागेको थियो, कतिको हुन्छ नि, के थियो मनमा?
हजुर, अहिले त गाह्रो छ। होइन, यस्तो थियो, यो गीत यो मैले 1993 निकाल्दाखेरि कन्फिडेन्स त थियो, किनभने साह्रै मलाई मनपर्ने राम्रो खालको कम्पोजिसनहरू पनि थियो। अनि मार्केटमा आइसकेपछि पक्कै पनि 10वटा गीतमा 2-4वटा गीत त कसो नचल्ला भन्ने मलाई मनमा थियो। त्यस कारण चाहिँ त्यति डर थिएन अनि आफूमा पनि विश्वास थियो। धेरै मिहिनेत गरेको थिएँ, सायद अब यसको चाहिँ नतिजा राम्रै आउँछ होला भनेर चाहिँ। त्यसपछि 1993 एल्बम निस्क्यो, श्रोता दर्शकमा धेरै रुचाइदिनु भयो, धेरै फिडब्याक आयो, धेरै चाहिँ राम्रो भयो। त्यसपछि त कन्सर्टमै हिँड्न थालेँ, त्यसपछि त कन्सर्टको अफर पनि आयो, धेरै राम्रो भयो त्यसपछि चाहिँ।
हजुर। राइट, सो एल्बम निकालिसक्नुभयो। अब कहिलेकाहीँ हुन्छ नि आफू घुम्न जाँदा, कसैको घर जाँदाखेरि आफ्नै गीत रेडियोमा सुन्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
यहाँ त्यो बेलामा त धेरै खुसी हुन्थ्यो, धेरै रमाइलो लाग्थ्यो। अब आफ्नो गीतहरू बजिरहेछ, धेरै खुसी लाग्छ नि। अब आफूले गरेको कामहरूको बाहिर प्रशंसा भइरहेछ, धेरै खुसी लाग्छ।
Alright, so Babin प्रधानसँग कुराकानीलाई हामी एकैछिनमा कन्टिन्यू गर्छौँ because it's time we start up the show with a musical ride. So here comes a very beautiful song for all you lovely people out there. I'm gonna be right back. कतै पनि नजानुहोला, हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। Welcome back to the show, ladies and gentlemen. If in case तपाईँले भर्खरै ट्युन इन गर्नुभएको छ भने हिमालय टेलिभिजनको नियमित प्रस्तुति हो यो कार्यक्रम Coca Cola the evening show at 6। साथ दिइरहेको छु म तपाईँको कार्यक्रम सञ्चालिका निकिता आचार्यले and I'm in conversation with Babin Pradhan. So कुराकानीको क्रमलाई नै अगाडि बढाउँछौँ। हामीले अब पहिलो एल्बमको पनि कुराकानी गऱ्यौँ, त्यसपछि तपाईँले अलमोस्ट अब धेरै ग्याप नराखिकन एल्बम्सहरू निकाल्न थाल्नुभयो होइन। As far as I know तपाईँको 6th एल्बमसम्म मलाई थाहा छ, त्यसपछि के भयो?
त्यसपछि चाहिँ अलिकति ब्रेकै गरेको हो मैले आफैले।
हजुर।
त्यसपछि चाहिँ मार्केटमा अब ट्रेन्ड पनि अर्कै किसिमबाट चल्यो र सिडीहरू निस्किसकेको थियो। त्यसपछि यो क्यासेटको चक्काको जमाना हटेर सिडीमा भइसकेको थियो।
हजुर।
सिडी साह्रै पाइरेसी हुने, सिडी चाहिँ बिक्री पनि कम हुने, आर्टिस्टहरूलाई अलिकति रेकर्डिङ गरिसकेको कस्टिङहरू उठाउनु पनि गाह्रो भयो।
हजुर हजुर। हजुर।
त्यसपछि चाहिँ हाम्रो नेपालमा प्रोग्राम पनि धेरै कम हुने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो बिचमा चाहिँ अब अलिकति रेस्ट गरौँ, यहाँनिर चाहिँ अलिकति राम्रो कम्पोजिसनहरूबाट कलेक्ट गरौँ, अलिकति ब्रेक गरेर बिस्तारै चाहिँ गीतहरू कलेक्सन गरेर एकछिन पछि मात्रै गरौँ भन्ने मेरो मनमा लागेर मैले चाहिँ केही वर्ष ब्रेक गरेको थिएँ। र कन्सर्टहरूमा चाहिँ गइरहेको थिएँ, पुरानो गीतहरूको लागि चाहिँ गरिरहेको थिएँ, रेकर्डिङ गर्न छोडेको थिइनँ, गीतहरू गरिरहेकै थिएँ।
हजुर। तर एल्बम मात्र ननिकाल्नु भयो।
या एल्बमको लागि मात्रै अलिकति अब त्यो बेलामा 10वटा गीत गरेर एकैचोटि त्यसरी एल्बममा राख्ने ट्रेन्ड चाहिँ हटिसकेको थियो।
सो अब कुराकानी गरौँ तपाईँको साङ्गीतिक यात्राको सुरुका दिनहरूमा जब तपाईँले भन्नुभयो कसरी रेकर्डिङ हुन्थ्यो, अनि अहिलेको कुरा गरौँ होइन। अहिले पनि तपाईँ म्युजिक इन्डस्ट्रीमै हुनुहुन्छ।
यस,
सो अहिले चाहिँ पुरै डिजिटलाइज भर्जन आइसक्यो where you can take, retake and retake and retake होइन। अनि त्यो समय बित्दै गइसकेपछि क्वालिटी भन्दा क्वान्टिटी पो हाबी भएको हो कि साङ्गीतिक क्षेत्रमा भन्ने मेरो प्रश्न, तपाईँलाई के लाग्छ त्यसमा?
ठिक कुरा हो। एक हिसाबले त अब क्वालिटीभन्दा क्वान्टिटी पनि बेसी आए, अब धेरै गीतहरू निस्के भने नि अब आफ्नै किसिमको ट्रेन्डहरू पनि भए। गीत निस्किनु धेरै राम्रो हो होइन, तर अब कुनै कुनै गीत यसो सुन्दाखेरि अब आफूले भन्दाखेरि आफू न ठिक होला नहोला, त्यो पनि ट्रेन्ड त्यो बेलामा यस्तो किसिमको गीत हुन्थ्यो कि सुन्नलाई गाह्रो किसिमको पनि गीतहरू निस्क्यो, धेरै अचम्म खालको भयो। त्यसपछि चाहिँ क्वान्टिटी तपाईँले भन्नुभयो जस्तो क्वान्टिटी धेरै निस्क्यो, क्वालिटी चाहिँ धेरै कम भयो त्यसपछि।
है। सो अहिलेको समयमा हुन्छ नि anyone can be a singer. अब अहिले हेर्नुहुन्छ भने पहिला जस्तो भोइस टेस्ट पास गर्ने, रेकर्डिङ गर्ने सबै गर्नु परेन नि त। You can start up with युट्युबमा एउटा भिडियो एन्ड then बिस्तारै बिस्तारै युट्युब आर्टिस्टहरू जन्मिरहनु भएको छ। तर त्यो सँगसँगै अर्को एउटा विकृति के आएको छ भने एउटा गीत निकाल्ने, एउटा एल्बम निकाल्ने, इनकेस फिडब्याक राम्रो आएन भने त्यो सङ्घर्ष स्ट्रगल नगर्ने कि अनि छोडेर अर्कै अर्कै प्रोफेसनमा लाग्ने।
नगर्ने, छोड्ने,
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही चिज भएर नै म्युजिकमा नराम्रो भएको हो। मैले भन्न खोजेको त्यही हो, एउटा गीत गाउने चिठा परिहाल्छ कि भने जस्तो किसिमको चाहिँ कुरा भयो। अब जसले पनि रेकर्डिङ गर्न मिलिहाल्छ, प्राइभेट स्टुडियोहरू जति भने पनि छ। निकिताले भनेको जस्तै यो भोइस टेस्ट पास गर्नुपर्ने, त्यो बेलामा हरेक चिज गरेर उ गर्नुपर्ने, त्यस्तो भएन। जसले गएर पैसा खर्च गरेर रेकर्डिङ गरे पनि भइहाल्यो, बजाउने तमाम माध्यम छै छ होइन, भइहाल्थ्यो। त्यस्तो गरेर पनि अलिकति मान्छेहरूलाई दिक्क लागेको हो कि, म चाहिँ त्यसो ठान्छु।
तपाईँको विचारमा एउटा राम्रो गायकमा हुनुपर्ने हुन्छ नि पाँचवटा गुण के के हुन्?
गायकमा त सबभन्दा हुनुपर्ने, सबभन्दा पहिला त उसले गाउनै सक्नु पर्यो होइन, उसको भोइस हुनु पर्यो।
भोइस हुनु पर्यो।
अनि मलाई लाग्छ, मलाई चाहिँ लिरिक्स सेलेक्सन पनि अलिकति हुनुपर्छ जस्तो लाग्छ। र सङ्गीत म आफ्नो कुरा गर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ के छ भने म अलिकति मेलोडिज प्रेमी छु, मेलोडीमा म बढी जान्छु होइन, मेलोडी मन पराउँछु। र शब्दले एउटा लिरिक्सिस्टले भन्न खोजेको के हो त्यो मर्म बुझेर गाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
सक्नु पर्यो।
त्यस कारणले चाहिँ हुनुपर्ने गुणहरू यही दुई तिन। अब गायकमा मेन त अब या डेडिकेसन, रियाज पनि हुनु पर्यो, अलिअलि हुनु पर्यो।
डेडिकेसन, रियाज पनि भयो होला।
हुन त म पनि त्यस्तो बेसी रियाज गरेर बस्ने मान्छे त होइन, तर गीत भनेको एउटा गड गिफ्टै हुने रहेछ। त्यो पछि बिचमा आएर म गाउँछु भनेर बेसरी त्यो के गरेर चाहिँ हुने होइन जस्तो लाग्छ मलाई चाहिँ।
भोइस। राइट। सो अब हामी कुराकानी गर्दैथ्यौँ नेपाली साङ्गीतिक क्षेत्रको। अहिलेको नेपाली साङ्गीतिक क्षेत्रमा हुन्छ नि कता कता भल्ग्यारिटी आयो गीतहरूमा, म्युजिक भिडियोजमा भल्ग्यारिटी आयो, not just in music industry but then फिल्ममा पनि, नेपाली फिल्ममा पनि भल्ग्यारिटी आयो भन्ने धेरै कुराहरू सुनिएको छ। सो अहिलेको म्युजिक भिडियोज, अहिलेको गीतहरू सुन्दा तपाईँलाई के लाग्छ, तपाईँको एनालाइसिस?
यो समय अनुसारको चिज हो जस्तो पनि लाग्छ र त्यति साह्रो हाम्रो कल्चरले पनि नदेला। अब यो समाजमा यस्तो किसिमको देखाएर राम्रो गर्न सक्छु कि भनेर गर्न खोजेको हो भने त्यो गलत हो।
हजुर।
र परिस्थितिले माग अनुसारले ठिक्क देखाउन सक्नुपर्ने, जमाना अनुसार ठिक गर्न सक्यो भने चाहिँ यो चिजलाई राम्रै मान्न सकिन्छ। ओभर गरेर त्यो बेसी राखेर मान्छेलाई एउटा फ्यामिलीमा हेर्न नसक्ने किसिमले, चारजना मान्छे बसेर हेर्न नसक्ने किसिमले गर्नु चाहिँ मलाई चाहिँ राम्रो होला जस्तो लाग्दैन।
अब कुराकानी गरौँ, तपाईँको पर्सनल कुराकानी गर्छु। अब मैले सुनेका कुराहरू होइन, तपाईँले चाहिँ लिरिक्समा अनि कम्पोजिसनमा वा सङ्गीतमा अनि शब्दमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन अरे, एकदमै कडा नियम राखेर हुन्छ नि, यो राम्रो छ भने म गर्छु नत्र नाइ भन्ने बानी छ अरे, त्यसको बारेमा के भनिदिनुहोस्।
म हुन त हो, मलाई चाहिँ अब कलेक्सन्सहरू गीतहरूमा गीतहरू दिनुहुन्थ्यो कम्पोजरहरूले, मलाई अलिकति चित्त नबुझेपछि म यो चिज गाउँदिनँ है, यो गाएर के पनि हुँदैन, कहीँ पनि केही कहीँ छोला जस्तो लागेन, त्यस्तो हुन्थ्यो मलाई। अनि उहाँहरू अलिकति रिसाउनु पनि हुन्थ्यो, सायद कति रिसाउनु भए पनि होला।
हजुर।
म आज यो टेलिभिजनको मार्फतै उहाँहरूसँग सरी पनि माग्न चाहन्छु होइन, किनभने मैले धेरै गीतहरू त्यसरी चाहिँ नगाएको पनि छु। अवश्य पनि मलाई अलिकति लिरिक्स पनि अलिकति मजा आउने खालको, अलिकति कम्पोजिसन पनि अलिकति छुने खालको, एउटा कहीँ न कहीँ एउटा बेस्ट पार्ट हुनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। त्यस कारणले म त्यस्तो किसिमको पछाडि धेरै भागिरहेको हुन्छु, त्यस्तो किसिमको कम्पोजिसन धेरै भागिरहेको हुन्छु म।
अब बबिनजी एकदम सिरियस कुरा भयो होइन, अलिकति मुडलाई पनि लाइट गरौँ अनि हामी एउटा गेम खेल्छौँ है।
ओके,
The game is called rapid fire, जहाँ चाहिँ म तपाईँलाई प्रश्न सोध्छु अनि तपाईँले नसोचिकन न एनालाइसिस नगरिकन जे दिमागमा आउँछ त्यही चाहिँ उत्तर दिनुपर्ने हुन्छ।
ओके, ल हुन्छ।
हुन्छ? तपाईँ संसारमा के बिना बाँच्न सक्नु हुँदैन,
सङ्गीत बिना
के बिना बाँच्न सक्नुहुन्छ?
के बिना बाँच्न सक्नुहुन्छ?
एनिथिङ, सामान हुनु पर्यो।
ए भनौँ न ल, अब खाना बिना बाँच्न सक्दैन भन्ने कुरा हुँदैन होइन, मदिरा बिना बाँच्न सकिन्छ।
ओके, तपाईँलाई चाहिँ एउटा डार्क रुममा राखियो होइन, जिन्दगीभर तपाईँलाई त्यहीँ थुनिने भयो, मोबाइल छैन, टिभी छैन, केही छैन। तपाईँको नियम चाहिँ के भने एउटा मात्र गीत होइन, तपाईँले गुनगुनाउन पनि एउटा मात्र गीत गुनगुनाउन पाउनुहुन्छ, सुन्न पनि एउटा मात्र गीत सुन्न पाउनुहुन्छ भनियो भने त्यो गीत कुन चाहिँ हुनेछ?
त्यो डार्क रुममा
एउटा मात्रै गीत जिन्दगीभर सुन्नु पर्यो।
मैले पुण्य मन पराएँ या पाप मन पराएँ, जे होस् मैले चुपचाप मन पराएँ त्यही डार्क रुममा बस्नलाई।
ओके, तपाईँले आफूमा परिवर्तन गर्नुपर्ने बानी के देख्नु भएको छ?
नारायण गोपाल दाईको। म अलिकति छिटै अलि एक्साइटमेन्ट हुन्छु है, त्यो चिजलाई अलिकति चाँडै छिटै विश्वास गर्छु।
हजुर।
त्यो चिजले मैले अलि धोका पनि पाएको छु। छिटै घुलमिलिन्छ, छिटै विश्वास गर्छु, त्यो चिजलाई अलिकति चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ मलाई आफूले आफूमा।
ओके, तपाईँले विगतको एउटा दिनमा गएर फेरि त्यो दिन बाँच्न पाउनुभयो वा कुनै एउटा क्षणमा गएर फर्केर फेरि त्यो क्षण बाँच्न पाउनुभयो भने कुन क्षणमा जान चाहनुहुन्छ?
ओहो, त्यस्तो हो भने त मेरो पहिलाको दिन जुन बेला मैले फर्स्ट फर्स्ट टाइम रेकर्डिङ गर्थेँ, गरेको बेला या त्यो मैले रेकर्ड गरेको क्षण, पहिलो रेकर्ड गरेको क्षण, या जुन बेला म धेरै खुसी थिएँ।
एउटा पर्टिकुलर दिन भन्नु पर्यो, पहिलो पहिलो दिन। ओके, भनिन्छ आफ्नो सन्तानहरूको उत्तिकै माया लाग्छ अरे। तपाईँले पनि धेरै गीत गाउनुभयो, तर त्यो सन्तानमा पनि अलिकति पक्षपात हुन्छ नि त, जेठोलाई अलिक प्यारो, कान्छो अलिक प्यारो भन्ने चाहिँ। तपाईँको पर्सनल फेभरेट गीत चाहिँ कुन चाहिँ हो तपाईँले गाउनुभएको गीतमा?
मलाई चिनाएको गीत झरी परेको दिन हो, त्यस कारणले मलाई त्यो गीत चाहिँ प्यारो लाग्छ, साह्रै मनपर्छ। एउटै प्रश्नको एउटैमा जवाब दिनु पर्दाखेरि झरी परेको दिनै भन्नुपर्छ।
तपाईँले आफ्नो फेसियल फिचरमा हुन्छ नि, सबैलाई अब जस्तै मलाई मेरो नाक मन पर्दैन, तपाईँको फेसियल फिचरमा केही चेन्ज गर्नुभयो भने के चेन्ज गर्नुहुन्छ होला?
मेरो आँखा सानो सानो छ जस्तो लाग्छ, अलिकति ठुलो भइदियो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब म तपाईँलाई गीत भन्छु, तपाईँले त्यो कसले गाउनुभएको भन्नुपर्ने हुन्छ है त।
ओ okay,
The first song is फेरि त्यो दिन सम्झन चाहन्न।
Sugam Pokharel.
Right answer.
Okay,
उद्रेको चोली छ है,
भन्ने उसको नाम यतिर मनमा आयो मुखमा आएन। वा गायिका,
गायिका हो।
मेरो गीतमा पनि उहाँले ब्याक भोकल गर्नुभएको छ, Indira Joshi.
Okay, that is Indira Joshi.
Oh yes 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 yes, Indira Joshi. कस्तो मनमा आयो मुखमा आएन।
Okay, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो।
यो चाहिँ अलिकति थाहा हुन गाह्रो भयो मलाई यो गीतको।
Okay, that is Kamal Khatri.
Kamal Khatri, okay.
Yes, उहाँको एकदमै पपुलर गीत पनि हो होइन। अब त्यसपछि माया यो माया यो माया यो माया मरिगए मायामा।
होइन, यो सुनेको गीत हो मलाई, तर सिङ्गरको नामै मलाई आउँदैन यसको। यो सुनेको, धेरै सुनेको गीत हो, धेरै पपुलर गीत हो।
ओके, आस्था राउत हुनुहुन्छ।
ए आस्था राउत, या।
अब म तपाईँलाई गीत चाहिँ अङ्ग्रेजीमा भन्छु। खासमा चाहिँ त्यो नेपाली गीत हो, त्यसलाई चाहिँ अङ्ग्रेजी ट्रान्सलेट गरेर लिटरल ट्रान्सलेसन गरेको छ होइन।
Okay.
तपाईँले त्यसको नेपाली गीत कुन हो पत्ता लगाउनु पर्ने हुन्छ है त।
Okay.
I won't come back, I'm not a weather.
I am not come back.
I will not come back, I am not a weather.
I will not.
के होला?
ओहो, पास।
पास भन्न पाइन्छ। फर्केर आउने छैन म कुनै ऋतु होइन भन्ने गीत। Okay, the next song is I become rhododendron, हाम्रो राष्ट्रिय फुल।
यो पनि पास।
यो चाहिँ एकदम पपुलर गीत।
टोटली सरेन्डर। यो त मैले दिमागमै आएन यो चिज।
म त लारी गुराँस भएछु।
ओ
Last year happiness died. Last इयरलाई नेपालीमा परिवर्तन गर्नुहोस्, खुसीलाई नेपालीमा परिवर्तन गर्नुहोस्, के होला? पुरानो गीत रहेको छ।
लास्ट इयर
लास्ट इयरलाई नेपालीमा के भनिन्छ?
गएको,
अर्को शब्द। पुरै दाइहरूले गेस गरिरहनु भएको छ।
बितेको, बितेको साल,
अर्को पबाट आउँछ। यति धेरै हिन्ट दिइसकेँ। टुङ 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 टुङ।
पोहोर साल के होइन, या पोहोर साल खुसी, पोहोर साल खुसी अरुणा दिदीको।
हो, पोहोर साल खुसी पर्दा। See?
A yeah okay, yeah
Anyway, so nice played. रमाइलो भयो भन्ने आशा पनि गर्छु अलिकति।
thank you.
Okay, so अब हाम्रो दर्शकवृन्द फेरि पनि गीत सुनाउने पालो, कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
मेरो पालो गीत सुनाउनु।
हजुर, गिटार बजाएर।
ओके, म एउटा गीत सुनाउँछु। हाम्रो ओम विक्रम विष्ट दाईको कम्पोजिसन हो यो, र श्री पुरुष ढकाल दाईको शब्द रचना, मेरो साथीहरूको माझ।
हजुर।
मैले 1993 पछि मलाई यो झरी परेको दिनपछि मनपर्ने गीत यो पनि हो।
ओके, हस्।
यो 2000तिरको गीत हो। मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै, तिम्रो सङ्गीहरूको माझ मेरो चर्चा चल्छ होला, मेरो चर्चा चल्छ होला, मेरो चर्चा चल्छ होला, मेरो साथीहरूकोमा। Thank you.
Yay! Thank you so much. On that note, we are taking yet another short and sweet break. I'm going to be right back. कतै पनि नजानुहोला। Stay tuned to Himalaya Television. Welcome back, ladies and gentlemen. If in case तपाईँले भर्खरै मात्र टिभी ट्युन इन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ Himalaya Television and every single day 6 p.m. to 7 p.m. आउने यो हो कार्यक्रम Coca-Cola, the Evening Show at 6. And I am your host Nikita Acharya. I always come along with a prominent guest from Nepali music fraternity and various other sectors as well. अनि आज भने नेपाली साङ्गीतिक क्षेत्रबाट मसँग वरिष्ठ गायक हुनुहुन्छ बबिन प्रधान। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्यू गरौँ।
अब let's talk about पहिलाको समयसँगै कम्पेयर गर्न चाहन्छु, because तपाईँको यत्रो लामो समय भइसक्यो नेपाली साङ्गीतिक क्षेत्रमा। पहिला गीत भनेको सुन्ने गरिन्थ्यो, गीतमा शब्द, अघि तपाईँले भने जस्तै शब्द कस्तो छ, सङ्गीत कस्तो छ, त्यो जो गायकले गाउनुहुन्छ उहाँले त्यो गीतलाई कतिको जस्टिफाई गर्नुभएको छ भन्ने कुराले गीत सुनेर गीत राम्रो वा नराम्रो भन्ने कुरा छुट्याइन्थ्यो। अहिलेको समयमा गीत हेरिने गरिन्छ। सो कसले भिडियो, अब शब्द सङ्गीत होइन, कसले भिडियो बनाउनु भएको छ, मोडल को हुनुहुन्छ, लोकेसन कस्तो छ को आधारमा गीतलाई राम्रो नराम्रो भनेर छुट्याउनेहरू धेरै छन् होइन। सो तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो भिडियोको आधारमा गीतलाई राम्रो नराम्रो भन्नु ठिक हो, भिडियो एज अ कम्पल्सन आउनु, भिडियो नबनाइकन गीत चल्दैन भन्ने जुन मानसिकता छ अहिले, त्यो मानसिकतालाई कसरी हेर्नुभएको छ?
अब यो मैले अघि नै भने समयअनुसारको त्यो बेलाको स्टुडियोबाट चेन्ज भएर अहिले डिजिटलाइज जुन भएको छ र धेरै म्युजिकहरू आएछ, जुन इलेक्ट्रोनिक्स चिजहरूमा पनि धेरै डेभलप भएको छ। अब कस्तो कस्तो किसिमको ग्याजेट्सहरू प्रयोग भएको छ, कस्तो कस्तो किसिमको चाहिँ सफ्टवेयरहरू आएछ जुन म्युजिकले एरेन्ज गर्दाखेरि सिँगारेको हुन्छ होइन। अब त्यो बेलामा अडियो सुनेर जुन गर्ने, चित्त बुझाउनु पर्ने, जुन आफूले जस्टिस गर्नुपर्ने, यो चिज भनेको त्यही बेला समयमा धेरै राम्रो। अब अहिलेको समयमा म्युजिक प्लस चाहिँ भिडियो संसारभरि यसरी चलिरहेछ, त्यो कारणले गर्दाखेरि भिडियो पनि आउनुपर्ने आवश्यक भएर गयो।
हजुर
तर म एउटा के भन्न चाहन्छु भने जुन गीत शब्दले त्यत्तिकै गीतमा पनि राम्रो होइन, र त्यो गीतलाई भिडियो नराम्रो भएर त्यो गीत बिग्रेको पनि देखेको छु मैले।
हजुर हजुर। So that is what I am asking कि
यहाँ खास भन्ने हो भने भिडियो नराम्रो भएर त्यो गीत त्यत्तिकै मरेर गएको पनि छ। र कुनै कुनै गीत यस्तो छ जुन के पनि छैन गीतमा भए पनि त्यो भिडियोले गरेर फेरि राम्रो गरेको छ।
भिडियो राम्रो छ।
त्यही कारण त्यो दुइटै त्यस्तो किसिमको कुरा छ। त्यो कारण आवश्यक चाहिँ छ अहिलेको। अब संसारभरि सबैले गरिसकेको छन् त्यसरी म्युजिक भिडियोहरू राम्रो निकालेर भनेपछि त्यो चिज आवश्यक पनि हो, समयअनुसारको कुरा हो, यो हुनु पनि पर्छ। योभन्दा अगाडि अब पछि गएर कस्तो कस्तो किसिमहरूको चिजहरू निस्केला होइन, त्यस कारण आवश्यक छ अहिले।
हजुर। अलराइट, सो अब कुराकानी गरौँ साङ्गीतिक क्षेत्रको। अब नेपाल एउटा सानो देश भयो, सङ्गीत हाम्रो साङ्गीतिक क्षेत्र पनि सानो रहेको छ। अब नेपालमा कन्सर्ट्स गरेर पनि जुन इन्कम हुन्छ आर्टिस्टको होइन, त्यो चाहिँ अलिक नपुग जस्तो पनि देखिने। नेपालमा अझ अहिले त रोयल्टीको पनि कति कुरा आइरहेको छ होइन, सो रोयल्टी पनि खासै नदिइने। एउटा सङ्गीत क्षेत्रमा लागेको व्यक्तिलाई, एउटा गायकलाई भनौँ, एउटा म्युजिसियनलाई भनौँ, सर्भाइभ गर्न कतिको गाह्रो छ?
धेरै गाह्रो छ। तर मैले कहिलेकाहीँ सुन्छु है, यहाँ अझ हामी चाहिँ सर्भाइभ गर्न सक्छु भन्दा त्यो कस्तो किसिमको सर्भाइभ हो, म जहिले पनि प्रश्न चिन्हमा बसिरहेको हुन्छु। धेरै गाह्रो छ, किनभने अब सबैले देखिरहेछन् धेरै कम कन्सर्ट हुन्छ, मान्छेको इन्ट्रेस्ट धेरै कम छ, त्यसमाथि सिडीको बिक्री वितरणहरू पनि धेरै कम छ।
हजुर।
अब यो बिक्री नै हुँदैन भने पनि हुन्छ, सबै चिज चाहिँ एउटा सिडी भयो भने त्यसैको सबै कपी भएर सबै युट्युब सिट्युबमा सबै आइसकेको हुन्छ। त्यस कारणले अब आर्टिस्टले कसरी त्यो रेकर्ड गर्दाखेरि त्यत्रो पैसा तिर्नुपर्छ होइन, त्यत्रो गर्नुपर्दाखेरि उसलाई यो प्रोग्रामले एक दुई पटक हुने प्रोग्रामले धान्न सक्दैन त्यो चिज।
हजुर।
त्यस कारणले सङ्गीतको लागि मान्छेले सिडी किनेर होस् या युट्युबबाट चाहिँ अलिकति इन्ट्रेस्ट, जुन सङ्गीतप्रति इन्ट्रेस्ट राखेरै आर्टिस्टलाई माथि उठाउन सक्नुपर्छ। नत्र भने त अहिले त मलाई त लाग्दैन यसरी चाहिँ धेरै दिन टिक्ला, मलाई चाहिँ शङ्कै छ यस विषयमा।
ओके, अब कुराकानी गरौँ जुन नेपालभन्दा बाहिरको ठाउँहरूमा तपाईँ त कति कन्सर्ट गर्न जानुहुन्छ होइन, नेपाली सङ्गीतको स्कोप कस्तो छ भनौँ न?
हजुर, बाहिर यस्तो छ, बाहिर र यहाँ खास भने के फरक होइन, तर बाहिरको लागि के मिस हुँदो रहेछ भन्दाखेरि भने उहाँहरू बाहिर बसिरहनु भएको छ, नेपाली आर्टिस्टहरूलाई बोलाएर सुन्न पाउँदा उहाँहरूलाई खुसी लाग्छ, धेरै वर्षपछि हुन्छ, त्यहाँ बसे 20औँ वर्ष बसिसकेका हुन्छन्, 15औँ वर्ष बसिसकेका हुन्छन्, अनि नेपाली आर्टिस्टहरूलाई बोलाएर गर्दाखेरि उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, धेरै चाहिँ नेपाली गीतहरू सुन्न रुचाउनुहुन्छ।
हजुर
बाहिर फरक छ। अब यहाँ हुँदाखेरि यहाँ पनि छ, नभएको होइन। आफ्नो आफ्नो फ्यान्सहरूले त सबैले चाहिँ आफ्नो आफ्नो आर्टिस्टहरूलाई चाहिँ सपोर्ट गरिरहेकै हुन्छ, नभएको होइन।
हजुर।
तर बाहिर अलिकति प्रोग्राममा चाहिँ सपोर्ट गर्ने किसिमको मैले बढी देखाएको छु।
अब कुराकानी गरौँ नेपाली सङ्गीतको उत्थानको लागि हामीले के गर्नुपर्छ हाम्रो तर्फबाट?
अब हाम्रो तर्फबाट त राम्रो गीत दिन सक्नु पर्यो, त्यो राम्रो गीतको मूल्याङ्कन राम्रो हुनु पर्यो र हेर्नु पर्यो त्यो गीतलाई चाहिँ गीतप्रति चाहिँ माया पनि जनताले पनि गर्नु सक्नुपर्छ।
हजुर।
त्यो गीतको एउटा आर्टिस्टलाई चाहिँ कसरी चाहिँ माथि उठाउने, राम्रो गीत छ भने राम्रै भन्नु पर्यो, नराम्रो भन्यो भने नराम्रै भन्नु पर्यो होइन।
हजुर।
त्यो चिजको चाहिँ राइट भनिदियो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। अन्यलमा पर्ने मान्छेहरू पनि अन्यलमा पर्दैनन् होइन। राम्रो गर्न चाहनेहरूलाई चाहिँ राम्रो गर्नमा अगाडि बढ्न सक्छ उनीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के भन्छ, सरकारबाट पनि अलिकति हेर्नुपर्छ यो सङ्गीतमा, किनभने यहाँ केही पनि छैन सङ्गीतमा त, के ध्यानै छैन, कसैको इन्ट्रेस्टै छैन यस विषयमा।
हजुर।
मलाई लाग्छ सङ्गीत माथि पठाउनको लागि चाहिँ एउटा सपोर्टको पनि जरुरी छ र सरकारले पनि राम्रोसँग यस विषयमा के गर्न सकिन्छ, साङ्गीतिक क्षेत्रमा लागेको व्यक्तिहरूको लागि के गर्न सकिन्छ भन्ने एउटा प्लान बनाएर अगाडि बढ्दैमा धेरै राम्रो हुन्थ्यो।
हजुर। अब कुराकानी गरौँ अलिकति अगाडिको समयमा गायक हुनलाई वा सङ्गीतमा लाग्नको लागि हुन्छ नि आफ्नै प्यासन, इच्छा भन्ने कुराहरू हुन्थ्यो, प्र्याक्टिस भन्ने कुरा, डेडिकेसन भन्ने कुराहरूले लागि पर्थ्यो मान्छेहरू होइन। अहिले पछिल्लो समयमा चाहिँ सङ्गीत पनि पढ्ने विषय हो है। सङ्गीतमा पनि ब्याचलर्स गर्न सकिन्छ, मास्टर्स गर्न सकिन्छ, डिग्री लिन सकिन्छ। सङ्गीतमा लाग्ने हो भने सङ्गीत पढेर आउनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो हो त्यो त, त्यति गर्न सक्यो भने त धेरै राम्रो हो। यहाँ मात्र होइन, बाहिर पनि स्कोप हुन्छ त्यसपछि त होइन। सङ्गीत भने अब नोटेसनहरू सबै लेख्न सक्ने, म्युजिक लेख्न सक्ने यस्तो सक्यो भने त धेरै राम्रो हो। अब सङ्गीतमा अलि सिकेर आउनु र त्यत्तिकै आउनुमा त धेरै फरक छ होइन। अलि सिकेर आयो भने त पर्फेक्ट हुन्छ, उसले सबै चिज थाहा भइरहेको हुन्छ, के कसो कसैको अगाडि के चिज गर्दाखेरि यहाँनिर के भएको छैन भन्ने पनि भन्न नसक्नु पनि सङ्गीतमा चाहिँ ऊ तलै परिरहेको हुन्छ, या बिग्रियो है यसो भन्न सक्नु पर्यो, आफूलाई कन्फिडेन्स हुनु पर्यो, यहाँनिर तिमीले यसो गरेको गलत छ, यो चिज भन्न सक्नु भनेको त्यो सिकेर आएर मात्रै सकिन्छ, नत्र के पनि नसकिकन बस्न आयो भने जहिले पनि ठिक्क मात्र गरेर बसिराख्नुपर्ने हुन्छ।
हजुर। सक्नु पर्यो।
मलाई त्यस्तो लाग्छ। सङ्गीत राम्रोसँग सिकेर आएको व्यक्तिको त जहाँ पनि धेरै राम्रो हुन्छ।
अलराइट, सो अब तपाईँको छैटौँ एल्बमसम्म त हामीले सुनिसक्यौँ, सातौँ एल्बमको लागि कहिलेसम्म कुर्नुपर्ने हो हामीले?
अब यस्तो छ, मैले गीत रेकर्डिङ चाहिँ नगरेको होइन, थुप्रै गीतहरू रेकर्डिङ गरिरहेको छु मैले। केही गीतहरू मिक्सिङ गर्न बाँकी छ, केही गीतहरू फाइनल पनि भइसकेको छ, थुप्रै गीतहरू रेकर्ड गरिरहेको छु। तर अब एल्बम निकाल्ने भन्ने मैले अघि नै भने, अलिकति त्यो अब सबै गीतहरू निकाल्ने त्यस्तो होइन कि अब एउटा एउटा गीत गरेर भिजुअल गरेर अब युट्युबमा निकाल्ने र च्यानलहरूमा तपाईँहरूको मार्फत प्ले गराउने म त्यो कोसिसमा छु अहिले।
सोलो।
म्युजिक भिडियोको लागि एक दुईजनासँग कन्सल्ट गरेर हामी सोचिरहेछौँ कसरी गर्ने भन्ने कुरामा, त्यसमा लागिरहेछ
सो नेक्स्ट भिडियोलाई कति कुरौँ, म जस्तो फ्यानहरू धेरै हुनुहुन्छ, हेरिरहनु भएको छ।
होइन। अब मेरो विचारमा छिटै निस्किन्छ, अब भिडियो सायद यो महिनामै स्टार्ट गर्छु भन्ने मेरो सोच छ।
अलराइट, सो अब हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ है त। तपाईँ जस्तो वरिष्ठ गायक अगाडि हुँदा लाइभ सुन्नु पाउँदा मेरो पनि एकदम
वरिष्ठ, मलाई वरिष्ठ भन्दाखेरि चाहिँ मलाई लाज लागिरहेछ होइन। म अलिकति पुरानो चाहिँ हो। हाम्रो त्यो समकालीन बेलामा सञ्जय श्रेष्ठ, भीम तुलाधर त अझ हामीभन्दा पनि अलिकति माथि नै थियो, केही वर्ष अगाडि नै हो। त्यो टाइममा म आएको हो। अब तपाईँले मलाई वरिष्ठ भन्दाखेरि अलिकति मलाई नपचिरहेछ है हुन्छ।
ओके, सो आदरणीय भन्छु नि त।
या
सो आदरणीय गायक हुनुहुन्छ होइन, म एकदम आदर गर्छु। अनि I think it's my privilege to be here and तपाईँले लाइभ बजाउनु भएको हेर्न पाउँदा पनि म जस्तै कतिजना हुनुहुन्छ होला त्यहाँ, अनि उहाँहरूले यो केटी चाहिँ एकदम लक्की रहेछ भन्दै हुनुहुन्छ होला।
thank you very much.
सो उहाँहरूको लागि पनि एउटा गीत बजाइदिनु पर्ने हुन्छ, कुन चाहिँ गीत बजाउनु?
एउटा मैले 93मा मलाई मनपर्ने गीत एउटा यो पनि हो। यो गीत चाहिँ त्यो बेलामा रेकर्ड गर्दाखेरिको र अहिले मैले जुन बजाउन लागेको छु त्यो अलिकति इम्प्रोभाइज गरेर मैले गरेको छु।
हजुर, यो गीतमा शब्द सङ्गीत कसको छ?
यो अलिकति हल्का अलि रक एन्ड रोल टाइपको छ यो। यसको सङ्गीत चाहिँ नवदीप राज भण्डारी थियो।
हजुर,
हामीले टिम मिलेर यो गीतहरू लेखियो सबै गऱ्यो। त्यो बेलामा टिम मैले अघि पनि भनेको थिएँ, त्यो बेलामा गएर त्यो गीत म सुनाउँछु अहिले। देखेर तिमीलाई केही सम्झन्छु, देखेर तिमीलाई केही बिर्सन्छु, केही सम्झन्छु केही बिर्सन्छु, भावनामा बहन यो मन कहिले झस्किन्छु, सोचेर तिमीलाई कहिले रिसाउँछु, सोचेर तिमीलाई कहिले मुस्काउँछु, कहिले रिसाउँछु कहिले मुस्काउँछु, भावनामा बहन यो मन कहिले झस्किन्छु, उदासी छ यो मेरो दिलमा अब जिस्काउने नगर, परेलीमा नअट्ने सपना अब देखाउने नगर, नआऊ अब मेरो दिलमा सपनीमा त सताउँछौ तिमी, विपनीमा देऊ साथ विपनीमा, रहनु छ तिम्रो दिलमा अब झुक्क्याउने नगर, देखेर तिमीलाई केही सम्झन्छु, देखेर तिमीलाई केही बिर्सन्छु, केही सम्झन्छु केही बिर्सन्छु, भावनामा बहन यो मन कहिले झस्किन्छु, भावनामा बहन यो मन कहिले झस्किन्छु।
Welcome back after the last commercial break. Yes, हामी not just on air, off air पनि यति धेरै गफ गरिरहेका छौँ नेपाली साङ्गीतिक क्षेत्रको बारेमा, उहाँको अपकमिङ हुन्छ नि, उहाँले भनिहाल्नुभयो अब चाँडै सोलोजहरू निकाल्छु भनेर, त्यो गीतको बारेमा पनि गफगाफ गर्दैछौँ। गफगाफको क्रमलाई नै जारी गरौँ। सो 2004 2003तिर तपाईँको अन्तिम एल्बम रोड आएको थियो हो?
या
सो त्यो एल्बमबाट रेस्पोन्स हुन्छ नि राम्रो आयो तपाईँ, अनि त्यसपछि कन्सर्ट्समा मात्रै बिजी हुनुभयो भन्ने कुरा गर्नुभयो। सो बाहिर गएर कति ठाउँमा पर्फर्म गर्दाखेरि त्यो फिल हुन्छ नि, जस्तै अब I talk to so many singers अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालमा चाहिँ त्यो आफूले पाइरहने चिज भएर होला त्यस्तो साह्रो फिल देखिँदैन अरे कि त्यो अडियन्सहरूमा, बाहिर जाँदा चाहिँ रुनुहुन्छ अरे होइन, त्यो एकदम फिल एकदम त्यो माया देखिन्छ। तपाईँको त्यस्तो एक्सपिरियन्स केही छ कि छैन बाहिर जाँदा केही एकदम मेमोरेबल एक्सपिरियन्स?
छ, मैले भने बाहिर जाँदाखेरि चाहिँ त्यहाँ धेरै वर्ष त्यहाँ बसिसकेको हुन्छन् होइन, अनि उहाँहरूलाई पनि हामी देख्दाखेरि एकदम एक्साइट उहाँहरू पनि हुने, त्यसो हामीलाई पनि अब विदेशमा बसेको नेपालीहरूको लागि भनेर कन्सर्ट गर्न जाँदाखेरि त्यो डेफिनेटली पनि हुन्छ होइन। मेरो कन्सर्ट गर्न जाँदाखेरि बाहिरको एक्सपिरियन्स भनेको यो गीतहरू जुन म अक्सर चाहिँ सेन्टिमेन्टल गीतहरू गाउने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ साह्रै नै चाहिँ मन छुने गीत भनेर चाहिँ मलाई गाउन लगाउने झरी परेको दिन जहिले पनि मलाई 3-4 चोटि त्यही गीत गाउन लगाउँथ्यो।
हजुर।
अनि मलाई चाहिँ अलिकति खुसी लाग्थ्यो, अब मान्छेले धेरै रुचाइदिनु भएको गीत रहेछ, उहाँहरूलाई साह्रै मन परेको गीत भनेर चाहिँ मलाई मेरो एक्सपिरियन्स भनेको त्यही हो। उहाँहरूले 2-3 पटक गीत गाउन लगाउँछ मलाई त्यो गीत चाहिँ।
ओके, सो हामी अलमोस्ट कार्यक्रमको अन्त्यतर्फ पनि आइसक्यौँ होइन।
हजुर,
So first of all I would like to thank you for being here, आइदिनु भयो।
thank you very much. हजुर
एन्ड जाँदा जाँदै हाम्रो दर्शकवृन्द जसले तपाईँलाई हेर्दै हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ तपाईँसँग, त्यसै पनि कम कम मात्रै I think इन्टरभ्युजहरू पनि आइरहन्छ।
हजुर हजुर।
So after a long time जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने अब नेपाली सङ्गीतलाई माया गर्नु पर्यो, सबभन्दा ठुलो कुरा त तपाईँहरूको मायाबाटै यो नेपाली सङ्गीतहरू माथि आउँछ। र पर्सनली मेरो कुरा गर्दाखेरि चाहिँ म छिटै एल्बम नभनौँ, एल्बम निकाल्नलाई अलिकति आजकल धेरै नै ऊ छ, युट्युब मार्फत चाहिँ म अब गीत निकाल्दैछु। मैले थुप्रै गीतहरू रेकर्ड गरिसकेको छु। मेरो गीतलाई माया गरिदिनुहोस्।
कमेन्ट गर्नुहोस् के बिग्रेको छ जसले गर्दा म त्योभन्दा बढी राम्रो गर्न सकौँ, त्यो भन्न चाहन्छु।
Alright, so जाँदा जाँदै होइन, अघिदेखि अब इयरफोन लगाइरहेको छु, एमसिआर पिसिआर सबबाट गिटारमा गाह्रो होला, एक लाइन त झरी परेको दिन गुनगुनाउनै पर्यो भने गिटार पर्दैन, त्यतिकै विदाउट गिटार ट्राई गरौँ न त, एक लाइन मात्रै हाम्रो हिमालय टेलिभिजनको परिवारको लागि।
म गिटारबाटै पनि एकचोटि यसो हेरौँ म सक्छु कि एकचोटि ट्राई गर्छु है। स्योर। झरी परेको दिन आकाश हेरिरहे, तिमी आउने दिन भनी कति पर्खे। पहाडको माझमा एक्कासी झस्क्यो होला, सेतो हिमालको काखमा एक्कासी बिउझ्यो होला। पहाडको माझमा एक्कासी झस्क्यो होला, तिम्रो मुस्कान अनि हाँसो कसरी बिर्सु।
Thank you, thank you.
Thank you very much.
I feel such a honor right here.
Thank you very much.
And I think हाम्रो हिमालय टेलिभिजनको समस्त परिवारले पनि एकदम खुसी मनाउँदै हुनुहुन्छ होला, मैले जबरजस्ती गीत गाउन लाग्यो भनेर। Anyways, thank you so much. तपाईँ आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यति व्यस्त स्केड्युलको बावजुद पनि हामीले बोलाउँदा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। Thank you so much.
Thank you very much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई केही बोल्ने मौका दिनुभयो। Thank you very much.
Alright, so thank you so much, audience, for watching our show today, and thank you so much for always loving and supporting us. We are going to be back tomorrow, same time, that is 6 to 7. आजको एपिसोडबाट म निकिता एन्ड त्यसै गरी बबिन प्रधानजी, हामी दुवैजना बिदा माग्छौँ। Thank you. Bye.
Bye bye.